नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा TBS Bible सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो सामुएलको पुस्तक अध्याय 18, दाउद र योनातानको बीचको मित्रता, पद 1। अनि यस्तो भयो, जब उनले साउलसँग कुरा गरिसके तब योनातानको मन दाउदको मनसँग गाँसियो अनि योनातानले उनलाई आफ्नै प्राणलाई झैँ प्रेम गरे। 2। त्यस दिन साउलले उनलाई लिएर गए र उनलाई आफ्ना बाबुको घरमा फर्केर जान दिएनन्। 3। तब योनातान र दाउदले एउटा बाचा बाँधे, किनभने तिनले उनलाई आफ्नै प्राणलाई झैँ प्रेम गर्थे। 4। अनि योनातानले आफूले ओढेको लबेडा फुकाले र त्यो दाउदलाई दिए अनि आफ्ना वस्त्रहरू, आफ्नो तरवार, आफ्नो धनु र आफ्नो पेटी पनि दिए। 5। अनि साउलले दाउदलाई जहाँ जहाँ पठाउँथे त्यहाँ त्यहाँ उनी जान्थे र बुद्धिमानी साथ काम गर्थे। अनि साउलले उनलाई योद्धाहरूमाथि अधिकारीको रूपमा नियुक्त गरे। अनि उनी सबै मानिसहरूको दृष्टिमा र साउलका सेवकहरूको दृष्टिमा पनि ग्रहणयोग्य भए। साउलले दाउदसँग दुश्मनी गर्न थाले। 6। अनि यस्तो भयो, उनीहरू आउँदै गर्दा जब दाउद त्यस पलिस्तीलाई मारेर फर्किरहेका थिए, तब इजरायलका सबै सहरहरूबाट स्त्रीहरू आनन्द मनाउँदै खैजडीहरू र बाजाहरू लिएर गाउँदै र नाच्दै साउल राजालाई भेट्न निस्केर आए। 7। अनि ती स्त्रीहरूले बजाउँदै गर्दा एक अर्कालाई जवाफ दिएर भन्थे, साउलले तिनका हजारौंलाई मारे, तर दाउदले तिनका लाखौंलाई मारे। 8। तब साउल साह्रै क्रोधित भए अनि त्यस कुराले तिनी बेखुस भए। अनि तिनले भने, तिनीहरूले दाउदलाई लाखौंको श्रेय दिए, तर मलाई चाहिँ हजारौंको मात्र श्रेय दिए। अनि अब राजा बाहेक उसले अरू के पाउनु छ र? 9। अनि त्यस दिनदेखि उसो साउलले दाउदलाई कुदृष्टिले हेर्न थाले। 10। अनि भोलिपल्ट यस्तो भयो, परमेश्वरबाटको त्यो दुष्ट आत्मा साउलमाथि आयो र तिनले घरको बीचमा भविष्यवाणी गरे। अनि सधैँ चाहिँ दाउदले आफ्नो हातले बजाए अनि साउलको हातमा एउटा भाला थियो। 11। तब साउलले त्यो भाला हाने, किनभने तिनले भन्थे, म दाउदलाई यसले भित्तामा तास्ने गरी प्रहार गर्नेछु। तर दाउद दुईपल्ट तिनको सामुबाट तर्के। 12। अनि साउल दाउददेखि डराउँथे, किनकि परमप्रभु उनको साथमा हुनुहुन्थ्यो, तर साउलबाट हटेर जानुभएको थियो। 13। यसकारण साउलले उनलाई आफूबाट हटाइदिए र उनलाई 1000 माथि आफ्नो कप्तानको रूपमा नियुक्त गरे। अनि उनी मानिसहरूको सामु बाहिर जान्थे र भित्र आउँथे। 14। अनि दाउद आफ्ना सबै चालहरूमा बुद्धिमानीसँग काम गर्थे अनि परमप्रभु उनको साथमा हुनुहुन्थ्यो। 15। यसकारण जब साउलले उनलाई बुद्धिमानी साथ काम गरेका देखे, तब तिनी उनीदेखि डराए। 16। तर सारा इजरायल र यहूदाले दाउदलाई प्रेम गर्थे, किनकि उनी तिनीहरूको सामु बाहिर भित्र जाने आउने गर्थे। 17। तब साउलले दाउदलाई भने, हेर, मेरी जेठी छोरी मेराब, ऊ चाहिँ म तिमीलाई तिम्रो पत्नी हुनलाई दिनेछु। मेरा निम्ति केवल शूरवीर भइदेऊ र परमप्रभुका लडाईँहरू लडिदेऊ। किनभने साउलले भन्थे, उसमाथि मेरो हात नपरोस्, तर पलिस्तीहरूको हात उसमाथि परोस्। 18। अनि दाउदले साउललाई भने, म को हुँ र मेरो जीवन के हो, वा इजरायलमा मेरा बाबुको घराना के हो र म राजाको ज्वाइँ बनौँ? 19। तर यस्तो भयो, साउलकी छोरी मेराब दाउदलाई दिने बेलामा तिनी पत्नीको रूपमा महोलाती आद्रिएललाई दिइन्। दाउदको विवाह मिकलसँग। 20। अनि साउलकी छोरी मिकलले दाउदलाई प्रेम गर्थिन् अनि तिनीहरूले यो कुरा साउललाई बताए अनि यो कुरा तिनलाई असल लाग्यो। 21। अनि साउलले भने, म उसलाई मिकल दिनेछु। अनि यो दाउदका निम्ति एउटा पासो बनोस् र पलिस्तीहरूको हात उसमाथि परोस्। यसकारण साउलले दाउदलाई भने, तिमी आज दोस्रो पल्ट मेरो ज्वाइँ बन। 22। अनि साउलले आफ्ना नोकरहरूलाई यसो भन्दै आज्ञा दिए, दाउदसँग गुप्तमा बातचित गरेर भन, हेर, राजा तिमीसँग प्रसन्न हुनुहुन्छ र उहाँका सबै कर्मचारीहरूले तिमीलाई माया गर्छन्, यसकारण अब राजाको ज्वाइँ बन। 23। अनि साउलका नोकरहरूले यी कुराहरू दाउदका कानमा भनिदिए। तब दाउदले भने, के म राजाको ज्वाइँ हुने कुरा तिमीहरूलाई हल्का लाग्छ? किनकि म त एउटा गरिब मानिस हुँ र तुच्छ ठानिएको छु। 24। अनि साउलका नोकरहरूले तिनलाई यसो भने, दाउदले यस प्रकारको कुरा गरेका छन्। 25। तब साउलले भने, तिमीहरूले दाउदलाई यसो भन्नु, राजा कुनै दाइजो चाहनुहुन्न, तर राजाका शत्रुहरूलाई बदला दिन पलिस्तीहरूको 100 खलादी चाहनुहुन्छ। तर साउलले दाउदलाई पलिस्तीहरूको हातद्वारा मार्ने विचार गरेका थिए। 26। अनि जब तिनका नोकरहरूले दाउदलाई यी कुराहरू सुनाए, तब दाउदलाई राजाको ज्वाइँ बन्नु उचित लाग्यो अनि दिनहरू पुरा भएका थिएनन्। 27। यसकारण दाउद उठेर गए, उनी र उनका मानिसहरू, अनि उनीहरूले पलिस्तीहरूका 200 मानिसहरूलाई मारे। अनि दाउदले तिनीहरूका खलादीहरू ल्याए र उनी राजाका ज्वाइँ बन्न सकुन् भनी उनीहरूले राजालाई पुरा संख्यामा ती खलादीहरू बुझाइदिए। अनि साउलले आफ्नी छोरी मिकल उनलाई पत्नी हुनका निम्ति दिए। 28। तब साउलले परमप्रभु दाउदको साथमा हुनुहुन्छ अनि साउलकी छोरी मिकलले उनलाई प्रेम गर्दी रहेछिन् भनी देखे र जाने। 29। तब साउल दाउदसँग झन बढी डराए अनि साउल निरन्तर दाउदका शत्रु बनिरहे। 30। तब पलिस्तीहरूका शासकहरू निस्केर आए अनि यस्तो भयो, तिनीहरू जतिपल्ट निस्के त्यतिपल्ट साउलका सबै कर्मचारीहरूले भन्दा दाउदले ज्यादा बुद्धिमानी साथ काम गरे। यसैले उनको नाम ज्यादै सम्मानित भयो।